आजको मेरो काम भनेको चाहिँ यहाँनिर रहेको छ है। सब बोल्टहरू खोलेर राखेको छ सरी, यसलाई चाहिँ अब निकालेर अब नयाँ लगाउनु पर्ने छ यहाँनिर। र जाडो बिस्तारै बढ्दैछ, जाडोले गर्दा कपाल पनि अब नमिलाइआएको जस्तो सुतेको त्यस्तै आएको बिग्रिरहेको छ। र कामदाम सिद्धाएर चाहिँ निस्किँदैछु अब चाहिँ। अब छुट्टी सुरु भयो है, छुमाल भन्यो। अब छुमालमा के गर्ने होला त नि भन्दाखेरि अब के गर्ने, अब रुममै सुत्नै के गर्ने, के छ र। मस्त सुतेर चाहिँ बिउजियो। अहिले चाहिँ कति 10 बजिरहेछ। अब उठ्नुपर्छ। नेपालमा 10 बजे उठ्नु भनेको त एकदम अल्छी स्वभाव हो। सुत्दा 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 बोर लाएर चाहिँ बाहिर निस्केको यार। बाहिर त भयङ्कर जाडो रहेछ, सर हावा छ। हावा पनि कस्तो त्यो चिसो हावा हो यार, लास्टै जाडो रहेछ बाहिर चाहिँ। बिस्तारै बिस्तारै चाहिँ यो हरियोपनहरू चाहिँ हराउँदैछ है। अब यति उजाड लाग्दो दृश्यहरू पनि हुन्छ है, पुरै खाङराङ्ग परेको हुन्छ यो रुखहरू पनि। अब अहिले चाहिँ बजारमा छु, सामसङमा एउटा 4 किलोको चामलको प्याकेट लिएर जानु छु। त्यही भएर यहाँ राई दाइ पनि हुनुहुन्छ, त्यही भएर दाइ भएको ठाउँमा चाहिँ जाँदैछु। यहाँ मार्टमै हुनुहुन्छ अरे। हामी चाहिँ 4 किलोको चामल हल्लाउँदै लाग्यो अब भने। अब ब्लर देखियो केटाहरू चाहिँ ठिकै छ। त्यही पनि अब आज चाहिँ यो म्यापल ट्रीको चाहिँ पात हेर्ने, अहिले त्यो सिजन चेन्ज हुँदाखेरि कलर पनि त्यसको चेन्ज भयो अरे भनेर चाहिँ खबर आएर बाटो बाटोमा त्यस्तो हल्ला सुनेको भएर चाहिँ हिँड्न लागिरहेछौँ। ल अब चाहिँ गइन्छ होला, तर भाइ झोक्राइरहनु भएको छ।
म चाहिँ निद्रा लागिरहेको, जाडो पो छ त।
ल चलो चलो।
ल ल।
अहिले चाहिँ सामसङमा आएर चाहिँ बस कुर्दैछौँ यसरी। बस चाहिँ कतिखेर लाग्छ थाहा छैन। अहिले चाहिँ मुगुङमा झरेर, मुगुङ पनि धेरैचोटि आइन्छ, मुगुङ मुगुङ भनिन्छ। त्यो रित्तै भयो कि झरिसकेर भन्ने चाहिँ शङ्का छ। तैपनि आशाभन्दा बढी भरोसा गरेर चाहिँ विश्वासका साथ चाहिँ हामी हिँड्दैछौँ। हामी चाहिँ यत्रो मेहनत गरेर यति टाढादेखि चाहिँ आएको चाहिँ यही पात चाहिँ रङ्गिन छ नि त। यो फेरि सधैँ रङ्गिन हुने होइन कि, यो सिजन अनुसार चाहिँ हरियो पहेँलो रातो हुँदै चाहिँ यसरी चेन्ज हुन्छ क्या। अब यो हप्ता चाहिँ यत्तिको रहेको छ यो, अब अर्को हप्ता आउने भने चाहिँ यो दृश्य भेटाउनु चाहिँ सकिन्न। त्यही भएर चाहिँ त्यस्तो दौडधुप गरेर चाहिँ आएको हामी। अब यो रातो रातो दृश्यमा चाहिँ अब एक दुईवटा फोटो चाहिँ अब खिच्नै पर्ने जस्तो देखियो है। छाया पनि यो रातोले गर्दाखेरि रातै रातै छाया आएको हो कि जस्तो फिल हुँदो रहेछ यहाँ भित्रपट्टि चाहिँ। यो पातको बारेमा भन्नुपर्दा चाहिँ यो क्यानाडाको झन्डामा हुन्छ है क्या हो, क्यानाडाको होइन भाइ, क्यानाडाको जस्तो लाग्छ।
यस्तो खालको छ हेर्दाखेरि चाहिँ।
थोरै अगाडिसम्म चाहिँ हिँड्दै जाउँ है, बिस्तारै बिस्तारै जाउँ। तल जाउँ त, तल पनि राम्रो रहेछ। यहाँ खिचौँ भाइ, यहाँ राम्रो रहेछ, भुइँ पनि राम्रो छ। यता रातो नै झरेको रहेछ भुइँमा पनि भन्दै चाहिँ म अगाडि हिँड्दैछु। यहाँ चाहिँ ठिक रहेछ ल, पहेँलो पनि छ रातो पनि छ, मिक्स छ है। यो फुल चाहिँ होइन है, यो पात नै हो। पातको चाहिँ कलर चेन्ज हुने हो, यसरी हो। नजिकबाट हेर्दा के राम्रो हुन्छ र, यस्तो फोहोर छ्या, टाढाबाट हेर्दा चाहिँ राम्रो देखिने हो।
यहाँनिर चाहिँ अझै राम्रो रहेछ ल, घाममा राम्रो देखियो ल। भुइँ पनि त्यस्तै, भुइँमा पनि पातहरू झरेर रहेछ, राम्रो छ ल, दृश्य राम्रो छ। केटाहरू चाहिँ उहाँ माथि छन् है, माथि के गर्दैछन् त नि केटाहरू भनेको फोटो चाहिँ खिच्दैछन् होला। उफ, यो रुखको नाम चाहिँ कोरियनमा चाहिँ 단풍 भनेर भन्छ, इङ्ग्लिसमा चाहिँ म्यापल भन्छ, MAPLE। अब नेपाली नाम चाहिँ ठ्याक्क थाहा भएन। हाम्रो भाइ चाहिँ आज टक्क 단풍 हेर्न आउनु भएको छ।
त्यसको नेपाली नाम चाहिँ के हो भन्नु पऱ्यो क्या?
यसको नेपाली नाम छैन किनभने यो नेपालमा छैन।
हुँदैन के?
अब नेपालमा गएर 단풍 लगाएर नेपालीले एक एकवटा रुख बाँडेर नेपाललाई करोडपति बनाउने। जो 단풍 हेर्ने रहर चाहिँ हल्का मेटेर फर्किँदैछौँ। र कोरियामा अब बसेर पनि अब 단풍 हेरिएन भने त यो समाजले हामीलाई नस्वीकार्ला नि त भन्ने ठानेर चाहिँ आजको भ्रमण तय भएको थियो।
समाजले चाहिँ होइन, मनले चाहिँ नस्वीकार्न सक्छ।
र मनले भाइ, मनले पनि स्वीकार अब त।
बिहानभरि मनले नस्वीकारेर हिँड्ने होइन त नि।
त्यही त।
त्यो मान्छेले अन्तैको अर्डर यहाँ दियो जस्तो लाग्यो। Hello hello.
टक्क खानाको सेट चाहिँ आइसक्यो। भुटन